यो आजको घटना चाहिँ हामीलाई चाहिँ सुभाषजीले पठाउनु भएको घटना हो। जुन घटना चाहिँ यो उहाँले चाहिँ यो तिहारपछि हैन, अब प्राय तिहारपछि मान्छेहरू देउसी भैलो खेलेर पिकनिक सिकनिक जाने चलन हुन्छ नि, त्यस्तै अब उहाँहरू पनि अब साथीभाइ भेटेर चाहिँ एउटा चाहिँ घुम्न जाँदाखेरि चाहिँ घटेको एउटा घटना, जुन घटना सम्झिँदा आज पनि उहाँलाई डर लाग्छ भन्नुहुन्छ है। यही घटना चाहिँ आज मैले लिएर आएको छु। यो तिहारको भाइटिका सकिसकेपछि चाहिँ अब त्यही गाउँकै साथीहरूसँग चाहिँ उहाँहरूले चाहिँ यसो बसेर हैन रमाइलो गर्ने चाहिँ प्लान बनाउनु भएछ। उहाँको एकजना साथी चाहिँ विदेशबाट आउनु भएको रहेछ। उहाँको नाम चाहिँ अमृत रहेछ। उहाँ चाहिँ मलेसियामा चाहिँ काम गरेर चाहिँ नेपाल आउनुभएको रहेछ। अनि नेपाल आइसकेपछि चाहिँ अब आफ्नै साथीभाइसँग भेटिसकेपछि चाहिँ अब समय पनि छोटो भएको भएर बरु साथीभाइसँगै अब रमाइलो गरौँ होइन, एक दिन भए पनि अलिकति राम्ररी दिउँ। त्योभन्दा अगाडिको समयमा चाहिँ तिहार भएको भएर उहाँले राम्रै समय दिन पाउनु भएन आफ्नो साथीहरूलाई। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ भेटेर चाहिँ के प्लान बनाउनु भएछ भन्दाखेरि चाहिँ अब यसो त्यो अमृतजी बल्ल बल्ल विदेशबाट आएको 2 वर्षपछि अब साथीभाइहरूलाई चाहिँ भेटेपछि अब अमृतजीले नै प्लान बनाउनु भयो, यसो रमाइलो गरेर बसौँ न होइन, पहिला पहिला हामी कति रमाइलो गर्थ्यौँ, देउसी भैलो खेलेपछि सधैँ पिकनिक गइरहेको, अब यसपालि अब देउसी भैलो नखेले तापनि अब साथीभाइ बसेर चाहिँ यसो रमाइलो गरौँ न त भनेर चाहिँ उहाँले चाहिँ सुभाषजीलाई चाहिँ भन्नुभयो होइन। सुभाषजी अनि सुभाषजी लगायत उहाँहरूकै साथी अर्को जो चाहिँ अर्को साथी हुनुहुन्थ्यो उहाँको करण होइन, अर्को सन्तोषजी हुनुहुन्थ्यो, अर्को चाहिँ गोपालजी हुनुहुन्थ्यो होइन। उहाँहरू मिलेर चाहिँ अब बनाऊँ त एउटा राम्रो, कहाँ जाने त भनेर भन्दाखेरि उहाँहरूसँगैको एकजना साथी करण, जो साथी करण हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यही माथि पल्लो घरे साइलाकै होइन रेस्टुरेन्टमा चाहिँ बसेर मनाउँ न त के छ र भन्ने चाहिँ कुराहरू गर्नुभयो क्या। तर सुभाषजीलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब हरेकचोटि त्यसरी गेट टुगेदर गरेर बसिरहँदाखेरि चाहिँ कोही न कोही गाउँकै मान्छे, दाजुभाइ नै होइन, चिनेको मान्छे, अलिकति आफूभन्दा ठुलो मान्छे आएर चाहिँ जहिले पनि ऱ्याक गर्ने क्या। मतलब अब कोही त हुन्छ नि त, अब यसो भेटघाट भइसकेपछि अब जस त्यस्तो अब रमाइलो हुँदैन नि त अर्को एकजना कोही आउने बित्तिकै होइन, त्यस्तो भइरहने भएर चाहिँ उहाँले चाहिँ होइन त्यसो नगरौँ, किन यतातिर मनाउने होइन, बरु जाउँ माथि भन्ज्याङतिर भनेर चाहिँ सुभाषजीले भन्नुभयो क्या। अनि भनिसकेपछि सबैजना साथीहरू अब भन्ज्याङमा गएर मनाउने भनिसकेपछि सबैजना साथीहरू ठिकै छ नि त, भन्ज्याङतिरै नै मनाउला नि त, के छ र, अब धेरै टाढा पनि होइन, अब त्यही एउटा ठाडो उकालो त हो, त्यो ठाडो उकालो कटिसकेपछि त अब रमाइलै छ ठाउँ, त्यहाँबाट भ्यू पनि राम्रो देखिन्छ। झन् यो तिहारको माहौलमा त साँझ परेपछि त हाम्रो गाउँ त पुरै छर्लङ्गै देखिन्छ माथिबाट भन्ने कुराहरू अरू साथीहरूले पनि गरे। तर करणले चाहिँ अलिकति अन्कना जस्तो होइन, अलिकति चित्त नबुझा जस्तो कुरा गर्नुभयो क्या। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ होस् भन्ज्याङमा त म चाहिँ जान्न है, तिमीहरू जाने भए जाऊ, भन्ज्याङमा त मलाई किन किन जानै मन लागेन होइन, त्यहाँ त फेरि च्यानघारी पनि छ, अब त्यो च्यानको आसपासमा के रमाइलो गरेर बस्नु त भन्ने कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि अरू साथीहरू होइन, गोपालहरूले चाहिँ अब यो त अलिकति अब डरथेर छ, यत्रो साथीहरू भयो, अब त्यो माथि अहिलेको युगमा आएर अब यो यस्तो कुरा गरेर नि हुन्छ भन्ने कुराहरू गर्नुभयो क्या अरू साथीहरूले। त्यो भइसकेपछि अब सबै साथीहरू जाने भइसकेपछि उहाँ मात्रै एकजना चाहिँ के अल्टर बस्ने भन्ने कुरो पनि भयो। अनि अब साथीहरू सबैजना जाने भइसकेर होमा हो मिलाइसकेपछि ल ठिकै छ, तिमीहरू जाने नै भएपछि त अब म चाहिँ के उ गर्नु, म एक्लैले गर्दा ठिकै छ, म पनि जान्छु भनेर चाहिँ करणजीले पनि हुन्छ भनिदिनु भयो क्या। अब उहाँहरूले चाहिँ प्लान त बनाउनु भयो भन्ज्याङमा जान। अनि भन्ज्याङमा जानलाई प्लान बनाइसकेपछि चाहिँ साथीभाइमा चाहिँ अब के चाहिँ लाने त, के गर्ने भनेर चाहिँ सबैलाई चाहिँ एउटा एउटा कुरा चाहिँ लिएर आउने भन्ने कुराहरू चाहिँ छलफल गर्नुभयो है। कसैले चाहिँ केही खानेकुरा, कसैले के बोक्ने होइन। अनि त्यही मध्ये एकजना गोपाल भन्ने साथीले चाहिँ खानापिनाको त टेन्सन भएन, तर बस्ने चाहिँ केमा, जङ्गलमै त्यत्तिकै बाहिरै सुत्ने हामी भन्ने कुराहरू गर्नुभएछ। अनि सुभाषजीले अनि भूकम्पमा टेन्ट दिएको कुन दिनलाई काम लाग्छ त, त्यहीँनिर लगेर क्याम्प फायर गर्नलाई त हो, त्यही माथि गुम्बा गएदेखि त्यो टेन्ट अहिलेसम्म खोलेको पनि छैन, त्यसकै लागि काम लाग्छ भनेर भन्नुभयो। यो भएपछि एकछिन हाँसोको माहौल पनि बन्यो क्या त्यहाँ। अनि सबैजना खुसी हुन्छ, ल हुन्छ भनेर सबैजनाले चाहिँ केही न केही चाहिँ लिएर आउने चाहिँ कुरो चाहिँ निदो गर्नुभयो क्या। तर अमृतजी चाहिँ विदेशबाट आएको भएर होला होइन, भर्खर भर्खर गाउँमा आएको साथीभाइलाई भेटेको भएर प्रायः जसो त्यो त्यहाँनिर लगेर खानेकुराहरूको जिम्मा चाहिँ अमृतजीले चाहिँ मै लिन्छु भनेर चाहिँ अलिकति जिद्दी गर्नुभयो क्या। अनि अब हुन्छ त्यही, अब त्यही अनुसार गर्ने भनेर चाहिँ उहाँहरूले प्लान बनाउनु भयो। त्यसको भोलिपल्ट चाहिँ उहाँहरू चाहिँ जाने होइन, टिकाको भोलिपल्ट चाहिँ जानलाई चाहिँ उहाँहरू बिहानै भेट गर्नुभयो होइन। सबैजना साथीभाइहरू भेट गरिसकेपछि उहाँले चाहिँ सुभाषजीले चाहिँ के विचार गर्नुभयो भने अब गइसकेपछि चाहिँ बरु घरमै बनाएको चाहिँ रक्सी लिएर जानु पर्ला भनेर चाहिँ एक जर्किङ 5 लिटरको एक जर्किङ होइन रक्सी चाहिँ उहाँले चाहिँ आफ्नो घरबाट चाहिँ लिएर चाहिँ जानुभयो क्या। त्यो लिएर गइसकेपछि बाँकी साथीहरू पनि मक्खै परे होइन। अनि सबैजनालाई चाहिँ केही न केही भाग लगाएको भएर चाहिँ सबैले आफ्नो आफ्नो कुरा चाहिँ लिएर आइसकेका थिए। तर निकै बेर कुर्दा पनि करणजी चाहिँ आउनु भएको थिएन क्या। अनि त्यसपछि करणलाई फोन गर्दाखेरि त करण त हिजोको दिनमा होइन धेरै खाएको भएर फुड पोइजन भयो भनेर चाहिँ उहाँ चाहिँ आउँदिनँ भनेर चाहिँ प्लान क्यान्सल गर्नुभयो। तर प्लान क्यान्सल भए तापनि उहाँहरू चारजना चाहिँ होइन हामी चाहिँ जानैपर्छ है भनेर चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट भन्ज्याङतर्फ चाहिँ लाग्नुभयो। अनि उहाँहरूको गाउँदेखि त्यो भन्ज्याङसम्म जानलाई चाहिँ तपाईँको एकदम ठाडो उकालो भए तापनि उहाँहरूलाई चाहिँ सरासर हिँडेर जाने हो भने चाहिँ 2 घन्टा चाहिँ लाग्थ्यो नै। तर त्यस दिन चाहिँ अब सबैजना साथीहरू केही न केही सामानहरू बोकेर माथितिर चढ्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई अरू दिनभन्दा चाहिँ त्यस दिन चाहिँ अलिकति बढी समय लाग्यो भनौँ न होइन, किनकि बाटोमा उहाँहरू बिसाउँदै जानुभएको थियो, त्यही माथि ठाडो उकालोको बाटो होइन, त्यही भएको भएर चाहिँ उहाँहरू चाहिँ अलिकति अरू बेला त 2 घन्टामा पुग्नुहुन्थ्यो भने त्यतिखेर चाहिँ 2.5 घन्टा जस्तोमा चाहिँ उहाँहरू त्यहाँनिर चाहिँ पुग्नुभयो कि। उहाँहरू पहिला पहिला पनि धेरैचोटि त्यो ठाउँमा पुग्नु भएको हो है। अनि यो चोटि चाहिँ त्यहाँ जाँदा उहाँहरूले चाहिँ माथि पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ भैँसीको आल भन्ने ठाउँ थियो क्या। अनि पहिला पहिला चाहिँ त्यहाँनिर धेरै मान्छेहरू भैँसी चढाउन जान्थे, अनि त्यो आलमा चाहिँ भैँसीहरूलाई नुहाउने ओर्ने गरिन्थ्यो। तर त्यहाँ त्यो ठाउँमा चाहिँ च्यान बनेदेखि चाहिँ त्यहाँ धेरै मान्छेहरू चाहिँ गएको थिएन होइन। अब भैँसीहरू पनि त्यसरी चढाउन जाने गरेको थिएन। त्यही भएको भएर चाहिँ त्यहाँको पानी चाहिँ निकै नै सङ्लो थियो क्या। अनि माथि गइसकेपछि उहाँहरूले चाहिँ के सोच्नु भने अब यो होइन आल भएको नजिक वरिपरि नै बस्नुपर्छ, किनकि अब भर्खर लगाएको पाठो होइन, अनि अब यो कुखुराहरू सफा गर्नको लागि पनि सजिलो हुने भएर चाहिँ उहाँहरूले चाहिँ त्यहीँनिर जङ्गल र त्यो आलको चाहिँ नजिकैको चाहिँ एउटा समथर भागमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो टेन्ट गाड्नुभयो। रातिको लागि चाहिँ बस्नको लागि चाहिँ मजाले टेन्ट गाड्नुभयो। र उहाँहरू बसेको ठाउँबाट चाहिँ राम्ररी नै मजाको भ्यूहरू पनि देखिन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ अब पुगेर अब सबैजनाले कोही चाहिँ दाउरा खोज्ने काम, कोही चाहिँ अघि ल्याएको आफूले लिएर आएको पाठा होइन, अनि के अरे कुखुराहरू चाहिँ सफा गर्न थाल्नुभयो। अनि उहाँहरूको चाहिँ त्यस दिन चाहिँ मजाले बारबिक्यू गरेर मजाले पोलेर खाने विचार थियो। अब 2-3 घन्टा चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो काममै बिताउनु भयो। कोहीले चाहिँ दाउरा खोज्ने, कोहीले पानी सानीको व्यवस्था गर्ने होइन, कोही चाहिँ त्यही पानीमै गएर चाहिँ झट्ट सफा पनि गर्ने गरेर गोपालजी र सन्तोषजीले चाहिँ त्यही पानीको मुहाननिर नै बसेर चाहिँ पाठै र कुखुराहरू चाहिँ सफा गर्ने काम गर्नुभयो। र सन्तोष र अमृतजी चाहिँ टेन्टतिर चाहिँ होइन दाउरा खोज्ने र टेन्ट सेन्ट मिलाउने कामहरू गर्नुभयो। र सबैजनाले आफ्नो आफ्नो काम चाहिँ सरासरी गर्दै नै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ बिस्तारै अब सबै चिज गरिसकेपछि चाहिँ बिस्तारै अब काम बस्दै जाँदाखेरि काम गर्दै गर्दा चाहिँ थोरै थोरै टुच्च लाउँदै उहाँहरू चाहिँ त्यो कामहरू चाहिँ गर्न थाल्नुभयो क्या। अनि तपाईँको त्यो जहाँ उहाँहरू बस्नु भएको थियो त्यो ठाउँदेखि चाहिँ अलिक भित्र जङ्गल पनि नजिक भएको भएर चाहिँ अनि उहाँहरूले चाहिँ मुढाहरू पनि ठुल्ठुलो आज रातभरि बाल्नुपर्छ, फेरि जाडो जाडो पनि छ यहाँ त अलिक चिसो चिसो पनि हुन्छ भनेर चाहिँ ठुलै मुढा चाहिँ जङ्गलको नजिकबाट चाहिँ लिएर आएर चाहिँ त्यति नै खेरदेखि चाहिँ बाल्न सुरु गर्नुभयो क्या उहाँहरूले। अनि रमाइलो हुँदै थियो, उहाँहरू खाँदै पिउँदै गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर अब बिस्तारै बिस्तारै अब समय पनि होइन साँझ पनि झम्किन थाल्यो, हुन थाल्यो। अनि उहाँहरू चाहिँ अब त्यही हो, धेरै पछि भेटेको साथीहरू होइन गफ गर्दै जाँदा साह्रै रमाइलो भयो भन्ने कुराहरू गर्दै आफ्नै तालमा रमाउँदै हुनुहुन्थ्यो। अनि उहाँले सुभाषजीले ल्याउनु भएको घरको रक्सी पनि उहाँहरूले पिउन थाल्नुभयो मजाले है। उहाँहरूले भनेको जस्तो क्याम्प फायर चाहिँ सोचेभन्दा अझ रमाइलो हुन थाल्यो। अनि उहाँहरू सबैजनाले चाहिँ त्यो करण चाहिँ आएन, मुनाले चाहिँ अब कहिले पाउँछ यस्तो साथ भन्ने कुराहरू गर्दै एक अर्कामा ठट्टा गर्दै हाँस्दै गर्नुभयो। अनि त्यति नै खेर चाहिँ अमृतजीले चाहिँ गोपालजीलाई चाहिँ जाँदा गएर त्यहाँनिर गएर चाहिँ पानी लिएर आइज भनेर चाहिँ भन्नुभयो क्या। आलमा गएर, आल चाहिँ त्यहाँ नजिकै नै थियो। अनि उहाँ पनि आफ्नो मोबाइलको उज्यालोमा चाहिँ आलतर्फ लाग्नुभयो। अनि अरू साथीहरू चाहिँ त्यहीँनिर होइन आगो ताप्दै बस्दै थियो भने चाहिँ अमृतजी चाहिँ अब धेरै पछि विदेशबाट आएको भएर होला उहाँ चाहिँ त्यो अहिले ल्याएको पाठाको चाहिँ कान पोल्नमै व्यस्त हुनुहुन्थ्यो क्या है। मजाले उहाँ चाहिँ आफ्नै एक स्वरले चाहिँ उहाँ चाहिँ एक कान पोलेर बस्दै हुनुहुन्थ्यो। तर पानी लिन गएको गोपालजी त एकाएक चिच्चाको पो आवाज सुन्नुभयो क्या उहाँहरूले। एक्कासी गोपालजी चिच्चाको सुन्दाखेरि त उहाँहरू पनि एकछिन त के भएछ त्यसलाई भनेर चाहिँ एकछिन अलिकति जराकजुरुक हुनुभयो भनौँ न होइन, अलिकति सतर्क हुनुभयो। अनि त्यसपछि उताबाट त गोपालजी त हस्याङ र फस्याङ गर्दै कुद्दै पो आउँदै हुनुहुन्छ। त्यसरी आएको देखेर त अमृतजी होइन सुभाषजी र अर्को साथीहरू त उहाँलाई देखेर चाहिँ किन यो एक्कासी यसरी आत्तिएर आयो भन्ने भावमा उहाँलाई हेर्नुभयो। अनि उहाँलाई के भयो, किन यसरी आत्तिएर आएको भनेर सोद्धाखेरि गोपालजीले के भन्नुभयो भन्दाखेरि जब उहाँ त्यो आलमा पानी लिन जानुभयो त्यहाँ त पानी लिन गएको ठाउँमा त जब उहाँले बोतलमा पानी भर्दै हुनुहुन्थ्यो त्यो पानी पानी नभएर रगत थियो अरे क्या त्यहाँ। पानी त पुरै रगत है। अनि त्यो रगतमा बिचमा एउटा कालो छाया उभिएको देख्नु भएछ क्या उहाँले। त्यो देखेपछि त उहाँको सातो गएर त्यहीँ कराउनु भएको रहेछ त्यो चिज देखेर। अनि उहाँ आत्तिँदै त्यहाँ आउनुभएको रहेछ। अनि त्यो आइसकेपछि चाहिँ त्यहाँनिरकै एकजना अर्को सन्तोष भन्ने साथीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि अघि हामीले त्यहाँनिर पाठा र कुखुरा सफा गर्दाखेरि त्यही त्यो पाठा र कुखुराको रगतहरू लाएर रगत भएको होला नि त त्यो पानीमा, त्यस्तो त खासै केही पनि हुँदैन भन्ने कुराहरू गर्नुभयो क्या। तर जुन डर थियो होइन, गोपालजीले जुन चिज देख्नुभयो, गोपालजी त त्यो कुरालाई चाहिँ नकार्नै सक्नु भएन क्या। उहाँले चाहिँ होइन त्यहाँ मैले रगतै देखायो, एउटा कालै छाया देखेको छु भन्नुभयो। अनि के रहेछ त, जाउँ त एकचोटि हेरौँ भनेर उहाँहरू चाहिँ गएर हेर्ने कि भनेर पनि सोध्नुभयो क्या। अनि त्यसो होस् अब कोही नजाउँ भनेर फेरि आफ्नै तालमा उहाँहरू खाएर पिएरै बस्न थाल्नुभयो। अघिसम्मको माहौल रमाइलै भइरहेको थियो होइन, सबैजना आफ्नो खाएर सबैजना आफ्नै आफ्नै कुराहरू गरिरहेको थियो भने अबको माहौलमा चाहिँ कस्तो भयो भन्दाखेरि कुरै भूतको मात्र कुरा गर्ने भयो क्या। उहाँहरूले त अब भूतको कुराहरू पो गर्न थाल्नुभयो क्या होइन। मैले त यहाँ देखेको भूत, उसले यहाँ देखेको भूत भन्दा भन्दै अमृतजीले चाहिँ फेरि कुरा निकाल्नु भयो क्या। भूत भन्ने बित्तिकै उहाँले चाहिँ के भन्नु भने मलाई पनि विदेशमा चाहिँ तर्साएको छ है केटा हो, तिमीहरू सुन्ने हो त मेरो कथा, मलाई तर्साएको भनेर चाहिँ अमृतजीले भन्नुभयो। त्यो भनिसकेपछि बाँकी साथीहरू पनि मासु पोल्दै अलिकति चाख लिँदै सुना नि त के भएर रहेछ तँलाई भनेर भन्यो कि। अनि त्यसपछि चाहिँ अमृतजीले भन्नुभयो, अमृतजी चाहिँ विदेश जाँदाखेरि होइन 2 वर्ष अगाडि जहाँ विदेश जानुभयो त्यो विदेश जाँदाखेरि चाहिँ उहाँहरूको लागि भनेर चाहिँ एउटा क्याम्पमा चाहिँ एउटा कोठा दिएको रहेछ, जहाँ चाहिँ उहाँहरू 4जना बस्नुहुने रहेछ एउटा कोठामा। त्यो कोठा चाहिँ हेर्दा चाहिँ निकै राम्रै थियो, तर किन किन त्यो कोठामा चाहिँ तर्साउँछ अरे भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ सुनिरहनु भएको थियो क्या होइन। प्रायः जसो चाहिँ त्यहाँनिर चाहिँ तर्साउँछ भन्ने त्यहाँ बसेको पहिलाका मान्छेहरूले चाहिँ उहाँहरूलाई भन्ने गर्थे अरे क्या तर्साउँछ भनेर। तर उहाँहरूलाई चाहिँ कहिले पनि त्यसरी नतर्साएको भएर चाहिँ त्यस्तो खासै चाहिँ त्यो केही पनि भइरहेको थिएन। तर एक दिन उहाँसँगै सँगै काम गर्ने एकजना साथी जसको चाहिँ त्यस दिन चाहिँ ड्युटी अफ भएको भएर चाहिँ उहाँ चाहिँ घरमै बस्नु भएको रहेछ। बाँकी साथीहरू चाहिँ अमृतजी र बाँकी अरू दुईजना साथीहरू चाहिँ ड्युटीमा चाहिँ जानुभएको रहेछ। उहाँलाई चाहिँ के भएछ, अमृतजीको साथीलाई चाहिँ खासमा के भएछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ दिउँसो होइन, अब दिउँसो अब छुट्टीको दिनमा चाहिँ उहाँ चाहिँ एकछिन बजार गएर आएर अब खानपिन गरेर चाहिँ अब एकछिन कोठामा आफ्नो कोठामा जानु पऱ्यो भनेर कोठामा जाँदा त उहाँको खाटमा त कोही ब्ल्याङ्केट ओढेर मस्त सुतिरहेको पो रहेछ क्या। अनि उहाँले चाहिँ के ठान्नु भएछ भन्दाखेरि चाहिँ केटाहरू चाहिँ ड्युटीबाट फर्क्यो होला अनि आएर सुत्यो। सुत्यो पनि अब होइन, को हो मेरो खाटमा आएर सुत्ने, खुट्टा सुट्टा नधोइकन सुतिरहेछ, को हो भनेर चाहिँ बोलाउनु भएछ क्या। त्यो भनिसकेपछि चाहिँ जो सुतिरहेको मान्छे छ त्यो चाहिँ हलचल मात्रै गर्छ अरे क्या, बोल्नु चाहिँ केही पनि बोल्दैन अरे। अनि त्यसपछि उहाँले चाहिँ अब को रहेछ त यो भनेर चाहिँ कोट्याएर चाहिँ हेर्नु पऱ्यो भनेर चाहिँ जब नजिक पुगेर ब्ल्याङ्केट यसो हटाएर मात्र के हेर्नु भएको थियो, त्यहाँ त अहिले त ब्ल्याङ्केट निकाल्दाखेरि त कोही पनि छैन। अघिसम्म चल्मलाइरहेको थियो ब्ल्याङ्केट मुनि, उहाँले त्यो चल्मलाउने बेलामा चाहिँ हात पनि देख्नु भएको थियो कि कसैको, तर अहिले को होला भनेर हेर्दाखेरि त ब्ल्याङ्केट हटाउँदा त त्यहाँ मान्छे नै छैन। त्यो भएपछि त उहाँको साथीको त सातै गएछ। त्यस दिन त उहाँ दिनैभरि त्यो कोठामै नबसेर साथीहरूलाई कुरेर बाहिरै बस्नु भएछ क्या, साथीहरू नआएसम्म। जब उहाँको साथीहरू ड्युटीबाट आए त्यसपछि चाहिँ उहाँले चाहिँ हत्तनपत्त आफ्नो साथीहरू र अमृतजीहरू लगायत उहाँको अरू साथीलाई पनि भन्नुभएछ क्या, यहाँ त त्यो दाईहरूले भनेको चाहिँ साँच्चीकै रहेछ, तर्साउँदो रहेछ, यहाँ त मलाई पनि तर्सायो, आज त मलाई यस्तो यस्तो पो भयो भने क्या। अनि त्यो भनिसकेपछि बाँकी अरू साथीहरूले चाहिँ त्यति वास्ता गरेनन् क्या, तर उहाँलाई चाहिँ किन किन अमृतजीलाई चाहिँ न यहाँ त्यस्तै हुन्छ कि भन्ने चाहिँ कता कता चाहिँ लागिरहेको रहेछ, किनकि उहाँलाई पनि अलिकति अनौठो अनौठो फिल चाहिँ भइरहेको रहेछ। देख्नु चाहिँ उहाँले त कहिले पनि देख्नु भएको रहेन रहेछ है। त्यसरी नै अब समयहरू बित्दै गएको थियो। तर एक दिन अमृतजीको पनि छुट्टी भएको कारणले गर्दा अमृतजी पनि घरमा चाहिँ एक्लै हुनुभएको रहेछ क्या। अमृतजी चाहिँ त्यस दिन चाहिँ नुहाइ धुवाइ गरेर आफ्नो खानपिन गरिसकेपछि अरू काम नभएपछि चाहिँ अब छुट्टीको दिन होइन, अब विदेशमा के नै गर्नु छ र भनेर उहाँ चाहिँ सुत्दिनु भएछ कि दिउँसै। अनि जब उहाँ सुत्नुभयो एकछिनपछि चाहिँ उहाँलाई किन किन एकदम जाडो भएको फिल भएछ क्या होइन। जाडो भएर उहाँको त निन्द्रा पनि बिथोलिएछ। अनि त्यसपछि आँखा खोलेर हेर्दाखेरि त उहाँले ओढिरहेको ब्ल्याङ्केट त खुट्टा निरीसम्म पो पुगिरहेको रहेछ होइन, ब्ल्याङ्केटै भुइँमा झरिसक्नु लागेको छ। अनि त्यसपछि उहाँले त्यो ब्ल्याङ्केटलाई चाहिँ बिस्तारै सारेर चाहिँ फेरि सुत्नुभयो होइन। यतिखेर चाहिँ उहाँ त्यतिखेर चाहिँ उहाँ चाहिँ ठ्याक्कै निदाइसक्नु चाहिँ भएको थिएन। जब निदाउन निदाउन खोज्नु भएको थियो त्यति नै खेर कसैले उहाँको त्यो ब्ल्याङ्केटलाई चाहिँ बिस्तारै ताने जस्तो चाहिँ उहाँलाई फिल भएछ क्या। त्यसपछि उहाँले चाहिँ कसले तानेछ यो ब्ल्याङ्केट भनेर यसो ब्ल्याङ्केट खोलेर बाहिर हेर्दा त उहाँले त केही पनि देख्नु भएन, कोठामा त कोही पनि छैन। अनि उहाँलाई चाहिँ के लागेको छ भने यो मेरो भ्रम होला भनेर फेरि ब्ल्याङ्केटलाई चाहिँ मजाले होइन गमक्क ओढेर च्यापेर मस्त फेरि सुत्नु लाग्नुभयो। जब फेरि त्यसरी नै जब निदाउनु खोज्नुहुन्थ्यो त्यतिखेर त उहाँलाई चाहिँ कसैले त्यो ब्ल्याङ्केट त अहिले त बिस्तारै तानेको थियो, अहिले त ह्वात्तै तानिदिएछ क्या। त्यसरी ह्वात्त तान्ने बित्तिकै उहाँको त एकाएक उहाँको त सातै गएछ क्या। जब उहाँले उहाँको त्यो ब्ल्याङ्केट तानेर उहाँ यस्तो फर्केर हेर्नुभयो त्यतिखेर त उहाँले कोही पनि देख्नु भएन, वरिपरि कोही नदेखिसकेपछि उहाँ अब जुरुक्क उठ्न मात्र के खोज्नु भएको थियो, त्यसपछि त उहाँको त जिउ नै चलेनछ, उहाँको त हातखुट्टा त केही पनि चल्दैन, मानौ उहाँको जिउ त प्यारालाइज भए जस्तो भइसकेछ क्या, हातखुट्टै चल्न छाडेछ। त्यसपछि त बिस्तारै त्यो ब्ल्याङ्केट भुइँमा झरिसकेपछि त त्यही ब्ल्याङ्केट झरेकै ठाउँबाट त कुनै एउटा कालो छाया उहाँको खुट्टादेखि बिस्तारै घुँडा हुँदै माथि माथि आइरहेको उहाँले देख्नुभयो क्या। उहाँको जिउ त चला छैन, तर उहाँको आँखाले चाहिँ त्यो चिजलाई चाहिँ स्पष्ट रूपले चाहिँ देखिरहेको छ क्या। हेर्दाखेरि कुनै धुवाँ जस्तो होइन, तर मान्छेको आकृतिकै जस्तो एउटा त्यो छाया त, त्यो छाया उहाँको घुँडा होइन पेट हुँदै उहाँको छातीसम्म आएर यस्तो जोड जोडले पो थिच्न थालेछ क्या। त्यो थिच्न थालिसकेपछि त उहाँलाई त सास फेर्न पनि गाह्रो हुन थालेछ क्या। उहाँ त अब त्यो होइन अब सुतिरहेको मान्छे सुत्दा सुत्दै पसिना पसिना हुनुभएछ क्या। अनि त्यो पसिना पसिना भइसकेपछि त उहाँले त अब होइन अब त्यो थिचिरहेछ, उहाँले के चलमलाउनै सक्नु भएको छैन। त्यसपछि त उहाँले आफ्नो कुलदेवता सम्झिनु भएछ क्या होइन। जब उहाँले आफ्नो कुलदेवता सम्झिनु भयो, एक्कासी बिस्तारै त्यो छाया त उहाँको शरीरबाट फुत्त झरेर झ्यालबाट फुत्त गएको चाहिँ देख्नु भएछ क्या। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ अब चाहिँ के लाग्यो भन्दाखेरि अस्ति जुन साथीले भनेको थियो यहाँ त तर्साउँछ भन्ने कुरो बल्ल उहाँले चाहिँ त्यस दिन अनुभव गर्न पाउनुभयो क्या। त्यो भइसकेपछि चाहिँ उहाँले पनि बेलुका अरू साथीहरू आएपछि त्यही कुरा गर्नुभयो क्या, जुन चिज उहाँले भोग्नुभयो त्यही कुराहरू आज त मलाई पनि तर्सायो, यो ठाउँ त साँच्चै तर्साउँदो रहेछ, हामी त रुम सिफ्ट गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो, रुम सिफ्ट गरौँ भनेर भन्नुभयो। अनि तर अगाडि जसले भोग्नुभयो उहाँले र अमृतजीले बाहेक बाँकी दुईजना साथीहरूले चाहिँ उहाँहरूको कुरालाई चाहिँ पत्याउनै भएन क्या। ए अहिलेसम्म केही भएको छैन, यही दुईजनालाई मात्र हुँदो रहेछ जस्तो कुराहरू गर्नुभयो। तर पनि उहाँले चाहिँ अमृतजीले चाहिँ अह यहाँ चाहिँ अब केही नेगेटिभ इनर्जीको बास छ, म चाहिँ बस्दिनँ, अब तिमीहरू बस्ने भए चाहिँ बस, म चाहिँ अफिसमा चाहिँ गएर चाहिँ खबर राख्छु, मेरो लागि चाहिँ अर्को म रुम चाहिँ लिनै पर्छ भनेर। तर उहाँहरूले गएर आफ्नो अफिसमा पनि खबर गर्नुभएछ होइन, उहाँहरूको लागि अर्को रुम सिफ्ट गर्नु पऱ्यो भनेर। उहाँ र अमृतजी र अमृतजीको अर्को साथीले चाहिँ साथी चाहिँ अर्को कोठामा चाहिँ सिफ्ट हुनुभएछ क्या। त्यो भइसकेपछि चाहिँ अर्को कोठामा जब सिफ्ट हुनुभयो त्यो समयदेखि चाहिँ उहाँलाई त्यस्तो केही पनि भएन अरे क्या विदेशमा। अमृतजीको त्यो कथा सुनिसकेपछि चाहिँ एकछिन उहाँहरूको त्यो माहौल चाहिँ सन्नाटा भयो क्या होइन, सबैजना चुप लाग्यो क्या होइन। अनि ती सबैजनालाई चाहिँ अब यसलाई त एकदम नराम्ररी नै तर्सा रहेछ विदेशमा भन्ने कुराहरू भयो। सबैजना एकछिन चाहिँ एकदम साइलेन्टली चाहिँ बस्नुभयो क्या है। गोपालजी चाहिँ अब अघिदेखि नै अब त्यहाँनिर पोल्नमै व्यस्त हुनुहुन्थ्यो, उहाँ चाहिँ अझ पनि पोलेर नै बसिरहनु भएको थियो। बाँकी साथीहरू खाँदै पनि थिए। अहिले चाहिँ अब निकै समय भइसकेको थियो उहाँहरू यो गफेर बसिरहँदाखेरि। अनि उहाँहरूले चाहिँ त्यत्रो बेर अब बसिसकेपछि सबैजनाले चाहिँ रिम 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 मजाले नै लागि नै सकेको थियो भनौँ न रक्सीले है। तर त्यो क्याम्प फायर गर्दै गर्दा चाहिँ सुभाषजीले चाहिँ त्यहाँनिर अर्को एकजना मान्छे देख्नु भएछ क्या, ठ्याक्कै अगाडि। प्रष्ट त देख्नु भएन तर एकदम सुकुटे सुकुटे होइन, अनि यो कुमहरू पनि अलिक चुच्चो चुच्चो भएको, अलिकति पातलो अनौठो देखिने टाइपको होइन, प्रष्ट चाहिँ देख्नु भएको छैन। तर उहाँहरूसँगै साथीहरूसँगै बसेर अघिको पाठो लुच्दै बसिरहेको थियो क्या। उहाँले चाहिँ अझै राम्ररी निहाल्ने कोसिस गर्नुभयो होइन, तर उहाँलाई चाहिँ के थाहा थियो भन्दा उहाँहरू त चारजना आएको, तर अहिले त पाँचजना छ, यो सुकुटे मान्छे चाहिँ को आयो भनेर चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति निहालेर चाहिँ हेर्नुभयो क्या। निहालेर हेरिसक्दाखेरि त त्यो मान्छेलाई उहाँले त्यति प्रष्ट रूपले चाहिँ चिन्नु भएन होइन, देख्नु चाहिँ भइरहेको थियो। अनि त्यसपछि चाहिँ उहाँले अरू साथीहरूलाई भन्नुभयो क्या, होइन हामीसँग करण पनि आएको हो र, त्यो त आउँदिनँ भन्थ्यो त, हामी त यहाँ त अहिले पाँचजना छौँ त भनेर भन्नुभयो क्या। अनि अरू साथीहरू नि कहाँ हामी पाँचजना हुन, हामी चारजना त हो नि हामी आएको, करण त आज आएकै छैन नि भनेर चाहिँ अरू साथीहरूले भन्नुभयो क्या। अनि त्यसपछि अरू साथीहरूले होइन हामी त यहाँ पाँचजना छौँ त, यहाँ हेर त भनेर उहाँले एकचोटि गनिदिनु भयो क्या। उहाँले गनिसकेपछि चाहिँ उहाँको अर्को साथीहरूले पनि गन्नुभयो क्या। तर उहाँको अरू साथीले गन्दाखेरि चाहिँ चारजनै गन्नुहुन्थ्यो क्या। गन्दाखेरि चाहिँ त्यो मान्छेलाई नै औँला देखाएर चाहिँ पोइन्ट गर्नुहुन्थ्यो, तर गनिसक्दाखेरि चाहिँ चारजना मात्रै पुग्थ्यो क्या साथीहरूको क्या। अनि त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन केटाहरूले देख्नु त देखिरहेछन्, आफूलाई चाहिँ किन गन्दैनन् भन्ने चाहिँ भइरहेको रहेछ क्या। अनि त्यसपछि चाहिँ उहाँले अघि पिइरहेको आफ्नो रक्सी जुन चाहिँ अलिकति बाँकी रहेको थियो त्यो रक्सीको ग्लास चाहिँ होइन त्यो अघिको जो मान्छे भएतिर तिमीहरूले किन देख्दैन यो मान्छे क्या त यो भनेर चाहिँ त्यो मान्छे भएतिर जो चाहिँ साप्रो लुसिरहेको थियो हो त्योतिर चाहिँ यसरी फ्याँकिदिनु भयो क्या रक्सी। त्यो रक्सी चाहिँ तपाईँको त्यो मान्छेलाई यसरी फ्याँक्दाखेरि त्यो मान्छेतिर नपरेर आगोमा पर्न गयो क्या त्यो रक्सी। जब त्यो रक्सी त्यो आगोमा पर्यो, त्यो आगोमा पर्ने बित्तिकै त्यो आगो त एक्कासी झुस्स ठुलो होइन ठुलो रूपमा चाहिँ वार्र बल्यो क्या। त्यो बल्दाखेरि चाहिँ अब त्यो गोपालजीले अघि पोलेर बसिरहनु भएको थियो एकहोरो मासु, उहाँ पनि एकछिन त त्यो आगोको त्यो ऊ आएपछि उहाँ अलिकति पछाडि होइन के गर्छ यो भनेर चाहिँ सबैजना साथीहरू चाहिँ अलिअलि पछाडि चाहिँ लम्के क्या। त्यसपछि त जब त्यो आगो ठुलो भएर त्यहाँनिर त्यो बल्यो, त्यो हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो मान्छे चाहिँ त्यहाँ थिएन क्या। त्यो मान्छे त्यहाँ चाहिँ थिएन, तर त्यो मान्छेले अघि लुसिरहेको मासु भने चाहिँ त्यहीँ तल चाहिँ थियो क्या। तर त्यतिखेर चाहिँ अब उहाँहरू सबैजना अलिकति अब रक्सी पिएको भएर पनि होला त्यति होस पनि उहाँहरूलाई त्यसरी अलिकति ऊ भएन होइन। अब उहाँलाई चाहिँ के पनि लाग्यो भन्दाखेरि सायद यो अब भ्रम पनि होला अथवा मलाई धेरै रक्सी लाग्यो होला भन्ने चाहिँ उहाँहरू त्यस्तो गर्नुभयो। अनि सबैजना त्यो खानपिन गरिसकेपछि चाहिँ उहाँहरू आफ्नो आफ्नो टेन्टमा चाहिँ होइन टेन्टमा गएर चाहिँ सबैजना साथीभाइहरू चाहिँ सुत्नुभयो क्या। अनि त्यो टेन्टमा सुतिसकेपछि बिहान सुभाषजीको चाहिँ निन्द्रा चाहिँ अब चराचुरुङ्गीहरू कराएर चाहिँ खुल्यो होइन। अनि जब उहाँ टेन्टमा उठ्नुभयो, उठेर बाहिर वरिपरि हेर्नुहुन्छ त टेन्टमा त उहाँ एक्लै पो सुतिरहनु भएको छ, उहाँसँग आएका साथीहरू त छैनन् टेन्टभित्र, टेन्टको चेन पनि खुल्लै छ क्या फेरि। अनि टेन्टको चेन खुल्लै भइसकेपछि त उहाँ त एक्कासी केटाहरू त कहाँ गए, बिहानै निस्क्यो कि क्या हो भनेर चाहिँ केटाहरूलाई चाहिँ खोज्नलाई चाहिँ बाहिर निस्किनु भयो क्या। बाहिर निस्किसकेपछि चाहिँ उहाँले वरिपरि हेर्नुभयो र बोलाउनु पनि भयो आफ्नो साथीहरूलाई, कतैबाट कुनै साथीको नि जवाफ आएन क्या। त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि सायद केटाहरू चाहिँ आलमा चाहिँ गए कि भनेर चाहिँ उहाँ आलतिर चाहिँ लाग्नुभयो। तर आलमा गएर हेर्दा त आलमा त एकजना साथी, उहाँको जुन साथी विदेशबाट आएको थियो अमृत भन्ने साथी, त्यो अमृत भन्ने साथी त त्यो आलमा त घुँडा घुँडा जति होइन खुट्टा डुबाएर त्यही साइडमा मस्त निदाइ पो रहनु भएको रहेछ। त्यो भइसकेपछि चाहिँ उहाँले गएर चाहिँ होइन यो चाहिँ कतिखेर यहाँनिर आएर सुत्यो भन्ने भएछ होइन सुभाषजीलाई। अनि सुभाषजीले गएर चाहिँ अमृतजीलाई चाहिँ झकझकाउँदै चाहिँ उठाउनु भयो क्या। अनि झकझकाएर अमृतजीलाई उठाइसकेपछि त अमृतजीले त उठ्ने बित्तिकै ल म त यहाँ कसरी आएँ, तिमीहरूले किन मलाई यहाँ पो ल्याएर सुताइदियो, तिमीहरू राति उटपट्याङ काम गर्ने भनेर त उल्टै सुभाषजीसँग पो अमृतजी त रिसाउनु भएछ क्या। अब हुनु त अब सुभाषजीलाई पनि केही थाहा छैन। त्यो भइसकेपछि चाहिँ होइन म टेन्टमा हुँदा उठ्दाखेरि त अरू साथीहरू पनि थिएन, मैले त तँलाई त भर्खर यहाँ देख्दैछु, अरू साथीहरू चाहिँ खै भनेर उल्टै अमृतजीलाई सोध्नुभयो क्या। अमृतजी पनि अलमल्ल पर्नुभयो, उहाँलाई कसले ल्याएर त्यो होइन कुवानिर ल्याएर राख्यो भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो भइरहेको थियो। अनि अरू साथीहरू पनि नभएपछि सायद कता गयो त भनेर चाहिँ उहाँहरू दुईजना अमृत र होइन सुभाषजी चाहिँ अरू साथीहरूलाई खोज्न थाल्नुभयो क्या। अनि अरू साथीलाई खोज्दै जाँदाखेरि चाहिँ उहाँहरू त्यही जङ्गलतिर चाहिँ जानुभयो। जङ्गलमा जाँदै गर्दाखेरि चाहिँ उहाँले गोपालजीलाई चाहिँ जङ्गलको मुखैनिर चाहिँ ढलिरहेको, मतलब त्यहाँ सुतिरहेको, भुइँमा सुतिरहेको अवस्थामा फेला पार्नुभयो क्या। अनि त्यसपछि उहाँले गोपालजीलाई पनि उठाउनु भयो। गोपालजीलाई उठाउँदाखेरि गोपालजीले नि सेम कुरा दोहोऱ्याउनु भयो क्या, होइन यहाँ मलाई कसले ल्याएर सुतायो पो भन्नुभयो। अनि उहाँहरूले फेरि भन्नुभयो होइन सुभाषजीले, होइन सबैजना साथीहरू त यसरी सुत्या, यो पनि तलतिर थियो त यहाँ छस् होइन, अर्को फेरि कता छ कुन्नी भनेर चाहिँ भन्नु। फेरि सबैजना साथीहरू मिलेर चाहिँ फेरि खोजीनीति गर्नु थाल्नुभयो क्या, अर्को साथी कहाँ गयो। अनि निकै बेर त्यो जङ्गल र अब त्यो होइन आलनेरी दुवै ठाउँमा नभेटिसकेपछि त त्यो साथी कहाँ गयो, एक्लै पो गयो कि क्या हो भन्ने पनि भएछ उहाँलाई। तर अलिकति उता भित्र जाउँ त हेरौँ भनेर जाँदै गर्दा त अर्को साथी त उहाँको अर्को साथी त त्यो च्यानभित्र गएर एउटा च्यानको माथि पो सुतिरहनु भएको रहेछ क्या। त्यो भइसकेपछि सबैजना त ल यो त च्यानमा आएर सुतेछ, भन्ने भयो। हिजोसम्म त पानी लिएर आइज भन्दा नि डराइरहेको थियो यो, होइन? अब आज त यहाँ उसमा च्यानमा आएर सुतिरहेछ भन्नु अरू साथीहरूले नि उठाइदिनु भयो क्या उहाँलाई। उठाइसकेपछि त्यहाँनिर सबैजना साथीहरू चाहिँ एकछिन एक अर्कालाई हेरेर केही बोल्नै सक्नु भएन क्या। किन बोल्न सक्नु भएन, अब यो कसले कसलाई तार कसरी त्यहाँनिर पुग्यो भन्ने कुरा नै उहाँहरूलाई चाहिँ एउटा चाहिँ रहस्य लाग्यो क्या, होइन? किनकि त्यस्तो ठाउँमा आएर बल्ल तल्ल रमाइलो गरेको, अब सबैजना को कता को कता। अनि उहाँले चाहिँ सुभाषजीलाई चाहिँ के लाग्यो भन्दाखेरि सुभाषजीको गाउँमा चाहिँ अरूहरू मान्छेहरूले नि के भन्ने गर्थे भन्दाखेरि त्यहाँनिर चाहिँ तर्साउँछ है भन्ज्याङमा चाहिँ भन्ने कुराहरू चाहिँ उहाँले सुन्नुभएको थियो। तर उहाँहरूले चाहिँ त्यस दिन चाहिँ सबैजना साथीहरूले चाहिँ एकैसाथ भोग्नु पनि भयो क्या। जुन भोगाइ चाहिँ उहाँहरूले चाहिँ रक्सी खाएको बेलामा चाहिँ सायद त्यति डर भएन जति उहाँहरूलाई भोलिपल्ट डर लाग्यो क्या। यो कथा चाहिँ हामीलाई यसरी सुभाषजीले चाहिँ लेखेर पठाउनु भएको थियो।